मनिषजी नमस्कार, के गर्दै हुनुहुन्छ अहिले?
नमस्कार, जय होस्। ठिक छ, यस्तै छ, पीडा छ, छटपटी छ, देशमा यस्तो समस्या छ, विग्रह छ होइन प्रकृतिले।
जस्तो हिजो अचानक चाहिँ नसोचेको अकल्पनीय एउटा विध्वंस बाढीले मचायो भोटेकोशीदेखि लिएर चितवनको नारायणीसम्म, यसलाई तपाईँले कसरी हेरिराख्नु भएको छ?
यो त एउटा यो देशले एउटा श्रृङ्खलाबद्ध तरिकाले प्रकृतिसँग एउटा चाहिँ नि लड्नु परेको अवस्था छ। पछिल्लो समयदेखि यो भूकम्प हामीले महसुस गर्दासम्मको समयक्रम हेर्दै गर्दाखेरि चाहिँ भूकम्पदेखि जोडिँदै जोडिँदै चाहिँ नि हिजो गएको बाढीसम्मको अवस्था हेर्दाखेरि चाहिँ एकदमै ठुलो यो मुलुकले चाहिँ सहनु परेको छ क्या प्रकृतिसँगको डिफेन्स। त्यस कारणले एउटा यो भौगोलिक अवस्था, यो देश कस्तो ठाउँमा छ, यहाँको चाहिँ नि तपाईँको चाहिँ नि हावापानी, धरातल, जमिन सबै चिज चाहिँ प्रकोपको हिसाबले अलिकति डरलाग्दो ठाउँ छ होइन। त्यो हिसाबले पनि एकदमै एकदमै धेरै हामीले चाहिँ नि यो सहनु परेको छ क्या, प्रकृतिसँगको एउटा चाहिँ नि प्रकोपहरू सहनु परेको छ। यो देख्दाखेरि मनमा चाहिँ एकदम नराम्रो लाग्छ कि एउटा हृदयमा चाहिँ नि एउटा सियोले घोचे जस्तो अनुभूत हुन्छ। यो पछिल्लो घटना देख्दा अझ मलाई त निन्द्रै लागेन कि व्यक्तिगत हिसाबले भन्दाखेरि होइन। कसरी ती पीडाहरू चाहिँ एउटा मन संवेदनशील भएपछि ग्रहण गरिँदो रहेछ क्या, मानवीय त्यो संवेग भन्छ नि, त्यो चिज संवेदना लिँदो रहेछ होइन। आफूले आफ्नो क्षेत्रबाट त सकेको मैले केही गरेँ, गर्ने कोसिस गरेँ।
जस्तो यो अङ्ग्रेजी फिल्महरूमा देखिन्छ कि त्यो चाहिँ फिल्मी शैलीमा जुन हिजो भिडियोहरू प्रकाशित भयो, मान्छेहरू चाहिँ भाग्दै गर्दाखेरि चाहिँ एउटा बाढीले होइन छोपिराखेको स्थितिहरू देख्दाखेरि सारा नेपालीको मनै रोएको छ होइन। तपाईँले पनि दुःख लागेको छ भन्नुभयो होइन। अनि त्यस पछाडि अहिले उद्धार कार्यमा जुन सरकारले तदारुकता देखाएको छ, यसलाई कसरी हेर्नु भएको छ?
सकारात्मक सरकारको अहिले त म प्रधानमन्त्रीसँगै छु भन्नु पऱ्यो नि, किनकि यो बेला त एकता हुने बेला हो नि त। प्रतिपक्षले सरकारले गलत गर्यो भन्दा त सरकारको बल, मनोबल अथवा कुनै पनि हिसाबको पुरुषार्थ कमजोर हुन्छ नि त। यो बेला त पुरुषार्थ त बलियो बनाउने समय हो नि त। त्यस कारणले पनि सरकार सकारात्मक छ होइन। तर केही कमी कमजोरीहरू भएका छन्, ती चाहिँ नि यी सामान्य दिनमा आएपछि हामीले चाहिँ नि ती कुराहरू निकाल्लौँ, ती कुराहरूको बारेमा बोल्लौँ, बताउँलौँ। तर अहिले चाहिँ सरकारले सक्रियता देखाएको छ होइन। सरकार चाहिँ अहोरात्र खटेको छ, चाहिँ नि मन्त्रीहरू पनि पुग्नु भएको मैले फुटेजमा देखेको थिएँ, स्थानीय प्रहरी, त्यस पछाडि विभिन्न स्थानका व्यक्ति लगायत विदेशबाट पनि आउनु भएको छ धेरैजना। सबैको साझा स्वामित्व, यो राहतको स्वामित्व सबैले, तपाईँको चाहिँ नि यो रेस्क्युको स्वामित्व सबैले ग्रहण गरेर यसलाई चाहिँ नि यो रेस्क्युलाई एउटा चाहिँ नि रेस्क्यु गरेर यो चाहिँ नि प्रकोपबाट बाहिर ल्याउनु नै सबैभन्दा ठुलो कुरा हो कि। यो सरकार सक्रिय छ र सरकारले केही मूल्याङ्कनको हिसाबले पनि केही हदसम्म राम्रै गरेको जस्तो म देख्छु। तर यहाँनिर मैले जोड्न खोजेको चाहिँ अलिकति ती जति पनि हामीले युट्युबमा देख्यौँ नि, कतिपय भाग्न खोज्दा चाहिँ नि खोलाले चाहिँ नि भ्यायो अथवा छोप्यो, कतिपय चाहिँ त्यहाँ अडिरहे, हेरिरहे यो खोला कत्रो ठुलो आएको भनेर, त्यो फुटेजहरू पनि देखेको थिएँ। समग्रमा कस्ता कस्ता किसिमका हुन्छन् बाढी, बाढीका प्रकारहरू कस्ता हुन्छन्, कस्ता बाढीहरूलाई चाहिँ अलिकति बचिएर त्यो घरको माथि छतमा गएर जोगिन सकिन्छ र कस्ता बाढी आयो भने चाहिँ अगाडि नै धेरै टाढासम्म जानुपर्छ भन्ने त्यो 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 डिफेन्स मेकानिजम क्या, एउटा जनतामा पनि एउटा चेतनाको स्तर क्या, त्यो त्यो अलिकति बनाउन नसकेको हो कि, अलिकति अवेरनेस बढी गराउन नसकेको हो कि भन्ने शङ्का चाहिँ मैले देखेँ क्या। अझ बढी अवेर गराएको भए अझ नागरिकहरू जोगिन्थे नि। एक एक सासको पनि त्यहाँ महत्त्व छ।
भनेपछि तपाईँले के इङ्गित गर्न खोज्नुभयो भने नेपालको शिक्षा प्रणालीमा केही कमजोरी भएको हुनसक्छ।
शिक्षा मात्र होइन नि त, समाज सबै स्कुलले मात्र सिकाउँदैन नि, त्यो स्कुलको ठुलो भूमिका रहन्छ, तर परिवार त्यसमा जोडिन्छ, समाज जोडिन्छ, पेरिफेरीका व्यक्ति जोडिन्छ, प्रहरी, सरकार, सबैको कमजोरी हो क्या त्यो होइन। सबैले चाहिँ नि एउटा चेतना, एउटा चाहिँ नि तपाईँको अवेरनेस, बाढीका प्रकारहरू यस्ता हुन्छन्, ठुला बाढी आए यसरी बस्ने भन्ने जस्ता कुराहरूको चाहिँ नि अलिकति बढी तपाईँको चाहिँ नि त्यो समाचार फैलाएको भए अथवा त्यो चेतनाको स्तर बढाइदिएको भए ती व्यक्तिहरू अगाडि नै अवेर हुन्थे नि। अर्को कुरा त्यो अलर्ट मसिनहरू बिग्रियो भन्ने कुरा छ होइन, त्यसको चाहिँ नि के हो अवस्था, त्यो कारणले पनि केही भएको हो कि होइन। अनि मुख्य कुरा चाहिँ जुन अलर्ट गर्ने अलार्म सिस्टम हुन्छ त्यसलाई डरलाग्दो, कम डरलाग्दो र जोखिम, सामान्य जोखिम भनेर छुट्याइएको भए अलिकति टेक्निकल बढी हुन सक्थ्यो। लगायत भविष्यमा अब जे भयो भयो, भविष्यमा
त्यो खालको प्रविधि नेपालमा राखिसकिएको छ र?
छैन, त्यो गरेको भए हुन्थ्यो भन्ने कुरा क्या। सरकारसँग त 2/3 पनि छ, ऐन बनाउन सक्छ र सरकारसँग त्यो धेरै ठुलो खरबौँ पैसा लाग्ने पनि त्यो प्रविधि होइन। त्यसकारण अलि बढी टेक्निकल सरकार भइदियो भने आगामी दिनमा यस्तै घटनाहरू घट्दैन भन्नको लागि चाहिँ मैले सरकारलाई अथवा त्यो सम्बद्ध कोही व्यक्तिलाई चाहिँ बुझाउन खोजेको हो।
जस्तो यो भूकम्पको विषयमा त स्कुलमा पनि राम्रै तरिकाले अध्ययन भएको देखिन्छ 72 साल पछाडिको होइन। यो बाढीको चाहिँ त्यस्तो खालको प्रभावकारी शिक्षा मैले चाहिँ देखेको छुइनँ, तपाईँले कसरी लिनुभएको छ?
हो। अब मुख्य कुरा त बसोबास गर्ने, खोला वरिपरि बसोबास गर्नको लागि सरकारले मापदण्ड तोकिदिएको छ। ती मापदण्ड छेउछाउ घर नबनाउनु भनेर सरकारले भनेको छ र केही व्यवहारिक पक्षको कारणले ती कार्यान्वयन नभएका होलान्, कतिपय व्यवहारिक पक्षमा होलान्, कतिपय अपराध सरह मिचेर बसेको हुन सक्छन्, ती बेग्ला बेग्लै अवस्थाहरू हुन् होइन। त्यसकारण सरकारले यो खोला वरपर चाहिँ मापदण्ड मिचेर संरचना बनाउन दिनु हुँदैन र रहेकालाई जसरी इजरायलमा चाहिँ तपाईँको बलास्टिक मिसाइलहरू आयो भने बस्नको लागि एउटा बनाइन्छ क्या गुफा जस्तो, त्यसलाई के भन्छ, त्यो बनाइन्छ, बङ्कर बनाइन्छ।
बङ्कर।
त्यस्तै यो खोला वरिपरि चाहिँ बाध्यात्मक हिसाबले चाहिँ बस्ने व्यक्तिहरूको लागि पनि आफ्नो एउटा संरचना बनाउँदै गर्दाखेरि सेफ जोन एउटा सानो बनाउनु भने अझ बढी टेक्निकल हुन सक्थ्यो। यो विषय पनि सरकारले आगामी दिनमा सोचोस् होइन।
जस्तो खोलामा बस्ने बाध्यकारी भनेको चाहिँ मानव सभ्यतादेखि नै कस्तो भने पानी कहाँनिर पाउँछ त्यो ठाउँमा नै बस्तीहरू बसेको हुन्छ के। जस्तो सरकारले तोकेको एउटा मापदण्ड त हुन्छ, तर यो त अब विनाशकारी, जबकि सरकारले तोकेको भन्दा त यो त कैयौँ गुणा हो नि त। अब यस्तो अवस्था भयो होइन, जस्तो तपाईँले अघि सूचनाको कमी, अलर्ट ढिलो बज्यो अथवा सूचना ढिलो भएको कारणले चाहिँ मानवीय क्षति समयमा भएको भए नहुन सक्थ्यो भन्ने लाग्दैन?
हो हो, अलिकति अवेर त सबैजनाले थाहा पाउँथ्यो नि त, अलर्ट सबैले बजेको भए, मोबाइलमा नोटिफिकेसन आएको भए केही हदसम्म त यति ठुलो क्षति, मानवीय क्षति नहुन सक्थ्यो, त्यो कुराहरू पनि जोडिन्छ होइन। र संरचनाको कुरामा फरक पर्छ कि पर्दैन भन्ने कुरामा चाहिँ जति व्यक्तिको अहिले त्यहाँनिर चाहिँ नि त्यो हताहत भयो, अझ खोलाको नजिक भएको भए त अझ बाक्लिन्थ्यो नि त बस्तीहरू, अझ सङ्ख्या बढ्न सक्थ्यो नि त। सकेसम्म खोलाभन्दा टाढा बस्ने अभ्यास गर्ने, कसैको त्यही त अघि पनि भने मैले, कसैको बाध्यात्मक परिस्थिति हुनसक्छ, कसैको अपराध पनि हुनसक्छ, अथवा अपराध भन्नाले चाहिँ नि हेपेर चाहिँ नि मिचेर पेलेर बस्न खोजेको पनि हुनसक्छ। त्यो कुराहरू चाहिँ एउटा चाहिँ अध्ययन गरेर के गर्दाखेरि बढी जोगिन सकिन्छ प्रकोपबाट, त्योतर्फ चाहिँ अङ्कित हुनु पर्यो क्या सरकार, त्यो केन्द्रित हुनु पर्यो अबको पाठ हो।
अबको पाठ चाहिँ सरकारले यसरी सिक्नु पर्यो, अहिलेसम्म त जे भयो भयो।
हो, हिजोका दिनमा सुकुम्बासी हटाउँदै गर्दा बालेनको विरोध भयो, तर ती ठुला घरहरू भत्काइएन, सुकुम्बासीलाई मात्र खेदो खन्यो नि। हामीले त्यो बेलामा सरकारको चाहिँ एउटा निन्दा पनि गरेको थियौँ, अलिकति आवाज पनि उठाएको थियौँ होइन। रावल आयोगको प्रतिवेदन जोडिन्थ्यो नि त्यो बेलामा। ती कतिपय घरहरू चाहिँ अहिले पनि सुकुम्बासी चाहिँ हटे तर ठुला भवनहरू हटेनन् भन्ने प्रश्नहरू रहेका थिए हिजोको दिनमा। भलै अहिले बाढीको विषयमा त्यसको म डेप्थमा जाँदिनँ, तर सरकारले कुनै न कुनै हिसाबले मूल्याङ्कन गरेर भनेको हुन्छ कतिपय मापदण्डका कुराहरू, त्यसलाई आम सर्वसाधारणले पनि एउटा मेरै लागि भनेको भन्ने अनुभूत गरेर गर्नु पर्यो कि सबभन्दा ठुलो कुरो। किनकि सरकार एक्लैले देश बनाउने होइन नि, हरेक नागरिकले देश बनाउने हो नि। हरेक नागरिक पनि त्यो जिम्मेवारी, हरेक नागरिक पनि सरकार हुन् के, हरेक नागरिक सरकार हुन् नि त। उनीहरूले आफ्नो छिमेकी, आफ्नो परिवार, आफ्नो समुदाय, आफ्नो ठाउँको चाहिँ नि एउटा व्यवस्थापनको स्वामित्व चाहिँ लिन सिक्नुपर्छ क्या। यसैलाई भन्छ सामाजिक रूपान्तरण के।
जस्तो अहिले यो जुन बाढीले यति धेरै ठुलो जनधनको क्षति भएको छ, त्यो डेटा पनि निस्केको छैन र निकाल्न पनि समय लाग्ने स्थिति देखिन्छ। तपाईँको विचारमा के कति जनको चाहिँ क्षति भएको हुनसक्छ अहिलेसम्म तपाईँले हेरिराख्दाखेरि?
होइन, यो त अलिकति कतिजना भन्ने विषयहरू चाहिँ आधिकारिक तथ्याङ्क बाहेक हामीले एउटा त्यो नबनाउँ, तर मेरो विचारमा धेरै नै ठुलो, इतिहासकै सबैभन्दा धेरै भन्छु म बाढीहरूमध्येको मेरो विचारमा होइन। सङ्ख्यात्मक हिसाब त अब नेपाल सरकार सम्बद्ध कसैले त्यसको तथ्याङ्क निकाल्नु होला, तर यो सबैभन्दा धेरै हो क्या। योभन्दा धेरै कहिले पनि सिरामा के अरे कोशीमा केही वर्ष अगाडि 15-16 वर्ष भयो होला, त्यो समयमा पनि गएको थियो बाढी, तर यतिको ठुलो क्षति भएको थिएन। त्यो तराई त्यो चाहिँ पानी परेर आएको बाढी भएर कतिले चाहिँ तपाईँको एउटा प्रिपरेसन गर्न पाए, कतिले चाहिँ नि एउटा हुन्छ नि तयारी गर्न पाए र भाग्न पाए होइन। तर यो त अचानक भयो नि होइन, अचानक भयो र अझ राति भएको भए यसको चाहिँ तपाईँको चाहिँ नि तपाईँले अड्कल पनि काट्न सक्नुहुन्न क्या कति क्षति हुन्थ्यो भनेर, त कल्पनै परिकल्पनै गर्न सक्नुहुन्न क्या। तर दैव संयोग नेपालमा चाहिँ एउटा चाहिँ ईश्वरीय एउटा भन्छु म, ईश्वरीय कृपाले गर्दाखेरि भुइँचालो पनि दिनमा आयो, धेरै मान्छे बाँचे, बाढी पनि दिनमा आयो, धेरै मान्छे बाँचे होइन। यस्ता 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 चिजहरू कहीँ न कहीँ ईश्वरीय कुराहरू पनि हेर्छु क्या म।
जस्तो यता कता सुनिन्छ जुन भोटेकोशीमा जुन खालको विदण्ड मचाउने बाढी आयो, प्रधानमन्त्री र गृहमन्त्रीको कार्यालयमा चाहिँ 2 घन्टा अगाडि नै चीनबाट चाहिँ सूचना आएको थियो, तर सरकारले चाहिँ ढिलो गर्यो भन्ने खालको पनि एक थरीको कुराहरू आइरहेको छ। त्यसमा कति सत्यता देख्नुहुन्छ?
होइन, अहिले अघि तपाईँलाई अघि पनि भने मैले, यो चिजको अनुसन्धान गर्ने सठिक समय होइन यो। तर मेरो विचारमा यदि भन्नै पर्यो भने यो विषयमा म के भन्छु भने चिनको भाषा र हाम्रो भाषा फरक छ, हामी बुझ्दैनौँ, फरक भाषा छ होइन। त्यस कारणले मिसकम्युनिकेसन हुनसक्छ, कर्मचारी चिनतर्फका कर्मचारीहरूको ढिलासुस्ती हुनसक्छ, प्राविधिक कारण हुनसक्छ, विभिन्न कारणले तपाईँको संवादमा कम्युनिकेसनमा केही समस्या आएको हुनसक्छ। तर सरकारले चाहिँ नि जनतालाई जेसुकै होस् भन्ने इन्टेन्सन राखेर लापरवाही गर्छ जस्तो मलाई लाग्दैन, पहिलो कुरा होइन। अझ यो सरकार त अझ बढी मूल्याङ्कनको अवस्थामा छ नि, किनकि अहिलेको वर्तमान अवस्था हेर्दा धेरै आलोचनामा पनि खेप्नु परेको छ नि त यो सरकारले। त्यस कारणले पनि यो सरकार चाहिँ त्यो डरले गर्दा पनि एउटा लापरवाहीतिर जाँदैन मलाई जस्तो मलाई लाग्छ। तर यसको अझ गहिरो यो सरकारको तर्फबाट हेलचेक्राइ भएको हो होइन, अथवा इन्टेन्सनली सरकारले के गरेको भन्ने चाहिँ नि त्यो विषयको छानबिन चाहिँ भविष्यमा हुनुपर्छ। अहिलेलाई यो राहतको कार्यक्रम सकिसके पछाडि त्यसको उचित चाहिँ नि मूल्याङ्कन गर्नुपर्छ, के कसले कसरी कहाँबाट कसरी त्यो गर्यो होइन, अथवा किन समाचार ढिलो आयो, किन अलर्ट ढिलो आयो भन्ने कुराहरू चाहिँ हेर्नुपर्ने हुनसक्छ भोलिका दिनमा।
जस्तो हिजो सदनको बैठकमा प्रधानमन्त्री र सांसदहरूको प्रश्नोत्तर कार्यक्रम थियो, त्यो कार्यक्रम रोकियो र त्यहाँनिर विशेष गरी श्रम संस्कृति पार्टीको अध्यक्षले भन्नुभयो कि यहाँ पार्टी जाति भन्दा देशमाथि हो भनेर एक खालको सन्देश दिनुभएको थियो। तर पनि उहाँको त्यो भिडियोहरूमा, उहाँको स्टेटसहरूमा जुन उहाँले एउटा सोच्नु भएको थियो, यति धेरै त्यो कमेन्टको वर्षा चाहिँ यति धेरै नराम्रो आएको देख्न सकिन्छ क्या। यसलाई कसरी लिनुहुन्छ? कस्ता मान्छेले चाहिँ यो खालको होइन
जातिको कुरा
होइन जाति पार्टीभन्दा माथि भएर देश बचाउनुपर्छ अब यहाँनिर चाहिँ भनेर हर्क साम्पाङले भन्नुभयो, तर त्यसको मुनि कमेन्टमा चाहिँ हर्क साम्पाङलाई गाली गर्नेको सङ्ख्या 90% देखियो क्या।
होइन, हर्क साम्पाङको एकदमै बढी इन्टेन्सनल्ली एकदमै प्योर भन्छु क्या म, आत्मा एकदमै सफा, भावनात्मक रूपमा भावुक, एउटा चाहिँ नि तपाईँको विचारमा पनि स्पष्टता, सबै कुराले चाहिँ नि परिपूर्ण भएको देख्छु क्या म।
किन?
उहाँ चाहिँ यो आधुनिक कालका चाहिँ नि रूपान्तरणकारी युग पुरुष पनि भन्न चाहन्छु क्या म हर्क साम्पाङलाई। धेरै राम्रो व्यक्ति हुन् नि, विकासका चाहिँ नि तपाईँको चाहिँ नि विभिन्न अध्ययन गरेका छन् विकास सम्बन्धी होइन, भुइँवर्गको प्रतिनिधित्व गर्नको लागि चाहिँ नि त्यो जीवन बाँचेर पनि हेरेका छन् नि हिजोका दिनमा, गरिब निमुखाको चाहिँ नि भान्सामा गएर छिरेका छन् नि। त्यसरी चाहिँ नि धरातलसहित कङ्क्रिटाइज भएर चाहिँ नि हुर्किएर चाहिँ नि आजका दिनमा हामीले सांसदमा देख्न पाएको छौँ हर्क साम्पाङलाई होइन। हामी भुइँवर्गका नेता हो नि त उनी। तर यसरी व्यक्तित्व बन्दै गर्दा पनि शब्द चयनको विषय चाहिँ एकदमै ठुलो फरक पर्छ क्या यहाँनिर। त्यो जात शब्द प्रयोग गर्नुभयो अथवा तपाईँले भने जस्तो अर्को शब्द प्रयोग गर्नुभयो, त्यसलाई बुझ्नेले फरक तरिकाले
त्यसो होइन, मेरो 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 भनाइको तात्पर्य बुझ्नु भएन कि हर्क साम्पाङले चाहिँ के भन्नुभएको थियो भने जाति पार्टी भन्दा माथि उठेर अहिलेको विषम परिस्थितिमा चाहिँ रेस्क्युमा जानुपर्छ भन्दा पनि गाली गर्नेको सङ्ख्या किन आयो भन्न खोजेको के।
हो। सबै जाति माथि हो हो हो, मैले ठ्याक्कै त्यो भुलेँ, त्यही भन्न खोजेको मैले। उहाँले स्ट्याटस लेख्दै गर्दाखेरि ती विषयहरू त्यहाँ नलेख्दा पनि हुन्थ्यो क्या, उहाँको अर्थ पुग्थ्यो, सबैजना एकजुट हौँ भनेर लेख्दा पनि हुन्थ्यो। किनकि कस्ता शब्द कस्तो अवस्थामा कहाँ प्रयोग गर्ने भन्ने कुराको अलिकति ट्रिकिनेस चाहिन्छ क्या, अलिकति टेक्निकल, अलिकति शब्द चयनमा एउटा हुन्छ नि मिठासपना, सबै चिजहरू चाहिँ नि एउटा नेतृत्व गर्ने व्यक्तिले त्यो पनि जान्नुपर्छ के, होइन? त्यो पनि जान्नुपर्छ। अलिकति तपाईँको चाहिँ नि मिठो सुन्ने हिसाबले बुद्धको चाहिँ नि एउटा उपदेशमा छ, राम्रो बोल्यो मिठो बोल्यो भने मिठै उत्तर पाइन्छ, होइन? त्यस कारणले अलिकति त्यसलाई शब्द चयनलाई मिलाएर लेख्नु भएको भए राम्रो हुन्थ्यो। तर इन्टेन्सनल्ली उहाँले कहिले पनि कुनै जातिलाई उठाउने विषय अथवा पार्टीको चाहिँ नि कुनै पार्टी तिनीहरूसँग बायस्ड हुने, कुनै पार्टीलाई एकरो पेल्ने, त्यस्तो कहीँ पनि मैले उहाँको चाहिँ नि टेन्डेन्सी प्रवृत्ति देखेको छुइनँ हर्क साम्पाङको। यो चाहिँ नि केही हदसम्म उहाँको चाहिँ नि स्ट्याटस लेखाइ विभिन्न हामीलाई पनि, मैले पनि अनफलो गरेको थिएँ हर्क साम्पाङलाई। उहाँको चाहिँ एकदमै धेरै त्यो स्ट्याटसमा एउटा हुन्छ नि एउटा लाइटनेस क्या, एउटा हलुकापन देखेर। तर कहिले पनि हर्क साम्पाङको समर्थन गर्न छोडिनँ क्या, किनकि त्यो हृदयभित्र लुकेको त्यो बत्तीलाई चाहिँ, त्यो ज्योतिलाई चाहिँ मैले चिनेको छु क्या हर्क साम्पाङको। एक दिन न एक दिन उहाँले एउटा व्यवहारिक हिसाबले अझ परिपक्व भएर देशका लागि के गर्नुहुन्छ भन्ने सोच्छु।
त्यही त, यस्तो संवेदनशील विषयमा जो देशका जनतालाई आह्वान गर्नुभयो होइन, आह्वान गर्दा गाली चाहिँ किन, यो नबुझेको कुरा क्या मैले।
त्यसकारण पनि हो राम्रो गर्नुभयो। त्यो एकदमै नागरिक हो, नागरिकहरूको एउटा चाहिँ अज्ञानता हो क्या, त्यो अज्ञानता हो नि। यस्तो समयमा पनि कमेन्ट गर्ने, फलानो भन्ने, के भन्ने, यो त एकदमै लज्जास्पद कुरा हो नि त। उनीहरूले त आफ्नो व्यक्तित्व त्यहाँ दर्शाएका हो नि त। त्यसकारण यो समाज, सामाजिक रूपान्तरण, संस्कार, सिप हुन्छ नि, एउटा चाहिँ नि मान्छेहरू चाहिँ एउटा स्वावलम्बन भएपछि, अलिकति चेतनशील भएपछि यो सुध्रिँदै राम्रो हुँदै जाने हो। यो यसको पछि मैले पहिला पनि भनेको थिएँ, काग र चिलको कथा। चिल र कागको दौड प्रतियोगिता हुँदाखेरि चिलले कहिले पनि कागलाई जित्ने उद्देश्य राखेर आकाशमा अगाडि बढ्दैन क्या, कहिले पनि। चिल उड्छ, चिल आफ्नो गतिमा र आफ्नो उद्देश्य लिएर अगाडि बढ्छ। कागले चिललाई जित्छु भनेर जति बल गरे पनि जित्न सक्दैन र चिलले कागले जित्छ कि भन्ने डर कहिले पनि मनमा बोक्दैन क्या। चिल चिल नै हो, काग काग नै हो। त्यसैले हर्क साम्पाङले चिल जसरी आफ्नो उद्देश्य प्राप्तिको लागि माथि बढ्नुपर्छ क्या। यी कमेन्टहरू चाहिँ ती काग जस्ता हुन् के, कुनै सतहसम्म सँगै आएर होइन हर्क साम्पाङको भावनात्मक एउटा चाहिँ नि तपाईँको स्थितिलाई तलमाथि गर्लान्, एम्प्लिट्युड ल्याउलान् चाहिँ एउटा भावनामा, विचारमा। तर उहाँले चाहिँ त्यो आफ्नो धरातल चाहिँ भुल्नु हुँदैन कहिले पनि। उहाँको उच्च धरातल र तल्लो धरातल पनि भुल्नु हुँदैन क्या हर्क साम्पाङले। उहाँको चाहिँ पुरुषार्थ भुल्नु हुँदैन, उहाँको सम्भावना भुल्नु हुँदैन। चिलले जसरी चाहिँ नि म यति हजार फिटमाथि उड्न सक्छु भन्ने कुराको कन्फिडेन्स बोकेर उडेको कारणले उसले कागलाई फर्केर पनि हेर्दैन। त्यसरी नै विकासको चाहिँ नि अगाडि हर्क साम्पाङ चाहिँ लागि पऱ्यो भने यी कमेन्टकर्ताहरू चाहिँ एकदमै हराउँछन् क्या, त्यो पनि युद्ध बिनै हराउँछन्, झैझगडै नगरिकन, कमेन्टको रिप्लाई कमेन्टमै नगरिकन हराउँछन् क्या। यसलाई भन्छु म विकास के।
जस्तो अहिले यो विशेष गरी बाढीले यस्तो वितण्ड मचायो होइन, प्रधानमन्त्रीले स्ट्याटस पनि लेख्नुभयो, आपतकालीन बैठक पनि बनाउनु भयो, बोलाउनु भयो, रेस्क्यु टिमहरू पनि खटाइराख्नु भएको छ होइन। त्यहाँनिर धेरै ठुलो जनधनको क्षति भएको छ, तर केही व्यक्तिहरू सरकारको निकाय यति धेरै लाग्दा पनि र त्यहाँनिर स्वतः स्फूर्त धेरै पार्टीका कार्यकर्ताहरू पनि छन् त्यहाँनिर देखिएको छ। तर त्यहाँनिर जो बगेर आएको जो शवहरूमा सुन निकाल्ने, ग्यास चाहिँ त्यो आफ्नै ज्यानको बाजी राखेर चाहिँ निकाल्ने, यो कसरी हेर्नुहुन्छ?
तान्ने। यो चाहिँ स्वभाव, पहिलो कुरा हाम्रो समाजको स्वभाव हो क्या। हाम्रो समाजको ऐना, समाज भने त ऐना हो नि त, तपाईँ हाम्रो ऐना हो नि। समाजमा तपाईँले जे आकृति देख्नुहुन्छ त्यो सूक्ष्म रूपले तपाईँ हामी सबैजनाको सामूहिक एउटा आकृति हो क्या। त्यस कारणले यो समाजको सोच्ने प्रणाली, यस समाजले चाहिँ नि के हिसाबले कस्तो व्यवहार गर्न चाहन्छ भन्ने कुराको त्यो चाहिँ त्यो घोत हो क्या। त्यस कारणले कसैको बाध्यात्मक परिस्थिति हुनसक्छ यसमा, कसैलाई चाहिँ नि एकदमै गरिब छन्, एउटा ग्यास देख्यो भने त उसले बाध्य भएर पनि आफ्नो निर्वाह गर्नको लागि जान्छ नि, जोखिम वहन गरेर। जसरी हिजोका दिनमा चटपटे पानीपुरी बेच्नको लागि सडकको पेटीमा बस्नु हुँदैन भनेर थापै थापै महानगरसँग युद्ध गरेर पनि बसेका थिए नि, त्यो त पेट पाल्नको लागि हो नि। कतिपय त्यो अवस्थाले पनि हुनसक्छ, कतिपय लाभप्रतिको एकदमै ठुलो के, एकदमै ठुलो
तपाईँलाई त्यस्तो लाग्छ नेपालमा एक छाक खानै नपाउने परिवार छ र?
छ नि, गरिब धेरै छन्। तपाईँ हामी उपत्यकामा छौँ, घुमेका छैनौँ, धेरै गरिबहरू छन्, सर्वहारा एकदमै केही नभएका पनि छन्, पुल पनि बस्ने पनि छन्। मैले 2020मा धेरै समयसम्म भनौँ एउटा खाना बाँडेको थिएँ, धेरै धेरै वर्ष त पाइनँ, सके जति आफ्नो हिसाबले भ्याए जति। त्यो बेलासम्म मलाई तपाईँलाई जस्तै लाग्थ्यो कि छैनन् होला भन्ने, किनकि केपी ओलीले कति सालमा भन्नुभएको थियो अब सडक मानव छैनन् काठमाडौँमा, सडक बालक अथवा सडकमा बस्ने कोही छैनन् भनेर भन्नुभएको थियो। तर जब त्यो अन्धकारमा म छिरेँ नि, त्यो डरलाग्दो चिजमा म छिरेँ, अब मैले यथार्थ देखेँ क्या, पुलको मुनि कस्ता कस्ता ठाउँमा के त्यो ढलको एउटा हुन्छ नि गोलो, त्यसको मुनि बस्नेहरू पनि रहेछन् के। उनीहरूले त जीविकोपार्जनको लागि गर्छन् नि, कतिले चोरी गर्छन्, चोरी पनि गर्छन् नि। उनीहरूको बाध्यात्मक परिस्थिति राज्यको नजर नपुगेको हो नि त, राज्य चुकेको हो नि त, राज्यले अभिभावकत्व ग्रहण नगरेको हो नि त, म तिमीहरूको प्यारेन्ट्स हो भन्न नसकेको हो नि त राज्यले, होइन? यसमा राज्य जोडिन्छ। तपाईँ हामी समाजका व्यक्तिले पनि छि भनिदिएको कारणले उनीहरू अपहेलित भएको हो नि त, होइन? प्रहरीले पनि लट्ठी हानेर खेदाको कारणले अपहेलित भएका हो नि त। स्वयं उनीहरूको विवेक पनि उदाउन पाएन। धेरैवटा तत्त्वहरू हुन्छन् के, एक्टहरू के, एक्टर्सहरू, सोसियल एक्टर्सहरू, भूमिका निर्वाह गर्ने तत्त्वहरू हुन्छन् के। त्यो समाज यत्तिकै तपाईँको त्यो ग्यासको सिलिन्डर तान्ने अवस्थामा पुग्दैन। अमेरिकामा त्यस्तो हुँदैन नि। तर अमेरिकाका पनि केही चाहिँ तपाईँको त्यो गरिब व्यक्ति बस्ने ठाउँमा दृश्य तपाईँले देख्नु भने त्यस्तै हुन्छ। गरिबीमा अशिक्षाको चाहिँ तपाईँको त्यहाँ अवशेषहरू देखिन्छ, त्यो झल्किन्छ अशिक्षापन, होइन? अभाव झल्किन्छ, अपराध झल्किन्छ, कुसंस्कृति झल्किन्छ। गरिबी भनेको धेरै ठुलो श्राप हो के, सरकारले उज्यालोतर्फ लाने हो नि त, समाज सरकार सबैले। त्यस कारणले त्यो दृश्य देख्दै गर्दाखेरि मलाई के अचम्म लाग्यो भने पहिलो कुरा त कति अज्ञान छन्, कति अज्ञानी छन् चाहिँ तपाईँका ती मान्छेहरू। हेर्नु त, त्यही पुरुषार्थ, त्यही बल त्यो रेसिक्युमा लगाएको भए कति बाँच्थ्यो होला, कति सहयोग हुन्थ्यो होला नि। त्यस कारण यो विडम्बना हो क्या नेपालको। आगामी दिनमा चाहिँ यसो नहोस्, सबैले चाहिँ नि एउटा अवेरनेस हुन्छ नि, एउटा संस्कार सिकाउँ, तपाईँ हामीले सिक्यौँ क्या सुरुमा। यो मिडियामा पनि ठुला ठुला विषयहरू, फलानाको चाहिँ नि सिक्रेट कुरा थाहा पाए, फलानाको ब्याङ्कमा, वर्ल्ड ब्याङ्कमा यति अर्ब छ भन्ने विषयलाई निकालेर एकदम ठुलो हेडलाइन बनाउने चाहिँ देखियो। तर एकदम सानो विषय क्या, व्यवहारिक विषय चाहिँ सम्प्रेषण गर्ने धेरै दुर्लभ हुन्छन् क्या। राजनीतिक विश्लेषकहरू पनि धेरै कम हुन्छन् क्या, जसले चाहिँ भुइँवर्गका आवाज बोल्ने, एउटा सामाजिक रूपान्तरणको विषय, एउटा हुन्छ नि कोरमा गएर हुन्छ नि एउटा मनोगत हिसाबले उनीहरूलाई चाहिँ नि उज्यालो बालिदिने क्या, हृदयमा उज्यालो बाल्ने होइन, त्यो गरेनन् क्या। त्यसैको अवशेषहरू हो यो तपाईँ हामीले देखेको दृश्य।
जस्तो अहिले यो विपद पछाडि प्रधानमन्त्री राहत कोषमा क्युआरहरू राखेर अहिले सहयोगहरू देश तथा विदेशमा रहेका नेपालीहरूले सहयोग गरिरहेको अवस्था छ। र सरकारले के भनेको थियो भन्दाखेरि यो एउटै मात्रै क्युआरमा, बाँकीमा होइन भनेर चाहिँ निर्णय गरेको थियो। अनि अन्य व्यक्तिहरूको त्यो छ भने जफत गरिन्छ भन्ने खालको कुरा आएको थियो। तर गृहमन्त्री सुदन गुरुङको हामी नेपाली भन्ने क्युआर पनि ओपन भएको सामाजिक सञ्जालहरूमा देख्न सकिन्छ।
अखिलले पनि गरेको छ।
यो के सरकारलाई नटेरेको कि कस्तो के हो, यो के भन्नुहुन्छ?
अब पहिलो कुरा त त्यो आधिकारिक रूपमा हामी नेपाल भन्ने संस्था आफैले आफ्नो वेबसाइटद्वारा अथवा आफ्नो फेसबुक पेजबाट चाहिँ नि राखेको छ कि छैन भन्ने कुरा हुन्छ। सरकारले तोकेको कुरालाई आधिकारिक मानेर त्यसको विपरीत जानु भनेको कानुनी रूपमा अपराध पनि हो, नैतिक हिसाबमा अनैतिकपना पनि हो, होइन? त्यस कारणले दण्डित त हुनुपर्छ त्यस्तो व्यक्ति, किनकि यो त अहिले तत्कालै हेर्नुपर्ने कुरा हो नि त। आर्थिक अपचलन त हरेक जोखिमका समयमा, हरेक तपाईँको विध्वंस, हरेक तपाईँको चाहिँ नि एउटा क्याओटिक सिनारियो रहँदाखेरि, एउटा विद्रोह हुँदा, केही गर्दा त्यो हरेक ती प्यारासाइटहरू हुन्छन् क्या, परजीवीहरू, जसले चाहिँ त्योबाट सीमित स्वार्थ आर्जन गर्न चाहन्छन्। त्यो हो होइन हेर्नुपर्ने हुनसक्छ, होइन? सरकारले भनेको चाहिँ त आधिकारिक हो नि त, त्यसको नियमनमा सरकार आफै छैन भने त यो सरकारसँग प्रश्न त रह्यो नि त, यो सरकारको नै प्रति नैतिक प्रश्न नै खडा भयो नि त, होइन? सरकार असफल छ भन्नेतिर देखियो। त्यस कारणले पहिलो कुरा हामी नेपाली लगायतका संस्थाहरूले आधिकारिक रूपमा त्यो अपलोड गरेको हो होइन हामीलाई थाहा छैन। यदि हो भने दण्डित हुनुपर्छ, यो राम्रो होइन। यदि होइन भने जसले त्यो एउटा सुदन गुरुङ र हामी नेपालीलाई बिगार्न खोजिरहेछ उनीहरू दण्डित हुनुपर्छ, यसमा त क्लियर छ नि। तर अखिलले चाहिँ अफिसियली नै लन्च गरेको छ आफ्नै पोस्टबाट।
किन त यस्तो?
अखिल नेपाल विद्यार्थी के अनिराष्ट्रिय बिउ सायद मेरो विचारमा अनिराष्ट्रिय बिउले त्यो संस्था खारेजको कुरा पनि टेरेन।
हिजोका दिनमा धेरै व्यवस्था परिवर्तन हुँदा पनि टेरेको थिएन होइन। अलिकति सरकार लोकतान्त्रिक नभइकन कसैको पछाडि हुन्छ नि जरैसहित उखाल्न खोज्यो भने उसले प्रतिरक्षाको लागि अटेरीपना बनाउँछ क्या। हामी घर परिवारमा भन्छौँ नि, यसलाई त कुट्दा कुट्दा थेत्तरो भयो भन्ने एउटा भाष्य छ नि, ए पिट्दा पिट्दा यो थेत्तरो भइसक्यो, यसलाई टेर्दैन भनेर भन्छौँ नि। त्यस्तै अटेरी के थेत्तरो बनायो के सरकारले अखिल यो अनिराज सेवी र पुराना पार्टी जो विद्यार्थी युनियनसँग जोडिएका छन् लगायत होइन। र त्यसैको पनि एउटा घोत हो, त्यो अवशेष हो। उनीहरू दण्डित त हुनैपर्छ। यदि उनीहरू दण्डित हुँदैनन् भने हामीले पनि क्युआरको चाहिँ नि राख्न पाउनुपर्छ, क्युआर कोड राखेर राहत बाँड्न पाउनुपर्छ होइन। यो तपाईँको चाहिँ नि एउटा त्यो गर्न पाइँदैन नि त, एउटा विभेद त गर्न पाइएन नि त सरकारले। त्यस कारणले दण्डित हुनुपर्छ जसले क्युआर कोड पठाएर सरकारको विपरीत, नेपाल सरकार विपरीत काम गर्छ भने दण्डित हुनुपर्छ भन्न चाहन्छु क्या म त।
अनि यो अहिले तपाईँको विदेशी दाताहरूले पनि सहयोग गरिराखेको अवस्था छ, विशेष गरी चीन, भारत, अमेरिकाको कुरा गरौँ। अमेरिकाले जुन सहयोग गरेको छ $5 लाख भनेको नि त्यो नेपाली 7.5 लाख, 7.5 करोड चान्चुन हुँदो रहेछ, होइन 7.5 करोड नै होला होइन, जस $5 लाख होइन।
होइन, बढी हुन्छ। ठिक छ, ओके ओके।
अमेरिकाले त्यो सहयोग कुन प्रयोजनमा गरे जस्तो लाग्छ तपाईँलाई?
होइन, प्रयोजन यो होइन, यसरी हेर्नु हुँदैन हामीले। यस्तो हुन्छ तपाईँको कतिपय कन्सपिरेन्सीका कुराहरू, षड्यन्त्रका कुराहरू दूरगामी योजना बनाएर पैसाको आधारमा सहयोग दिने नाममा यहाँनिर ठुलो खेल खेलेर चाहिँ नि त्यो गर्ने चलन छ। जियोपोलिटिक्समा यो चलिआएको छ परापूर्वकालदेखि नै होइन, राणा शासनभन्दा अगाडिदेखि नै चलिआएको छ। त्यो छिमेकी देशहरूले त्यो गर्ने गर्छन्। तर सहयोगको मामलामा छिमेकीको घरमा आगो लाग्दाखेरि पल्ला घरे हामीलाई मन नपराउने छिमेकी चाहिँ नि ला यो चाहिँ लाखा भनेर आउँदै गर्दा हामीले शङ्का गर्दैनौँ क्या। त्यो नैतिकता सबैमा, त्यो मिनिमम नैतिकता सबै राष्ट्रका नागरिक सरकारसँग हुन्छ। त्यो इन्टेन्सनल होइन। कुनै पनि ठाउँमा विपद पर्दाखेरि कुनै पनि देशले, हामीले पनि भुटानलाई सहयोग गरेको हो नि, हामीले इन्डोनेसियालाई सहयोग गरेको छौँ, हामीले पाकिस्तानलाई सहयोग गरेका छौँ। हाम्रो इन्टेन्सन राम्रो थियो नि, ती हामीभन्दा गरिब मुलुक थिए हिजोका दिनमा होइन। भर्खरै पनि हामीले अर्को कुनै देशलाई सहयोग गरेको छौँ, मैले ठ्याक्क बिर्सेँ। त्यस कारणले एउटा पहिलो कुरा त एउटा जिम्मेवारी पनि हो। जसरी छिमेकीको एउटा जिम्मेवारी हो नि छिमेकीको बिहेमा जानु, जतिसुकै लडाइँ परे पनि श्राद्ध छ बिहे छ भने अनुहार देखाउँछौँ, त्यहाँ नमस्ते गर्छौँ, एक कप चिया खान्छौँ, आउँछौँ क्या। हामीले एउटा के गर्यौँ त्यहाँ आदर्शता, एउटा नैतिकता, एउटा चाहिँ नि तपाईँको अपनत्व राख्छौँ नि, त्यो अपनत्व राखेको हो छिमेकी देशले। यसलाई त्यो दृष्टिकोणबाट हेर्नु हुँदैन।
होइन, मेरो चाहिँ भनाइको तात्पर्य भनेको चाहिँ अमेरिकाले $5 लाख
र सहयोग चाहिँ राहतको लागि दिएको हो।
भनेको चाहिँ अमेरिका जस्तो देशले भन्न खोजेको क्या मैले, जस्तो भारतले चाहिँ तपाईँको 10 टन सामान पठायो, काठमाडौँ पनि आइसक्यो, चिनबाट चाहिँ 2 अर्ब जति चाहिँ यहीँको अर्थ मन्त्रालय मार्फत समन्वय गरेर दिँदैछ भने अमेरिकाले चाहिँ त्यति भनेको चाहिँ
5 लाख डलर, धेरै ठुलो रकम हो।
धेरै कम लाग्यो मलाई चाहिँ, $5 लाख।
पैसा होइन, तत्कालीन हो त्यो, तत्कालीन हो, आवश्यकता अनुसार दिन्छ। उनीहरूको मिटिङ हुन्छ नि त, जस्तो एउटा फन्डको विषयमा र रेस्क्युको विषयमा उनीहरूको के हुन्छ तपाईँको मिटिङ हुन्छ, कति चाहिँ नि बजेट लाग्न सक्छ भन्ने हिसाबले सर्वपक्षीय सबैलाई राख्छन्, अरू देशहरूलाई पनि त्यो अवगत गराउँछन्, यस्तो छ, यति यति पैसा चाहिन्छ, भविष्यमा यति चाहिँ रिजर्भ गरेर राख्नुपर्ने हुनसक्छ, यति क्षति भएको छ, इन्सुरेन्स कम्पनी अथवा हुन्छ नि यति सबै त्यो चाहिँ नि तपाईँको अध्ययन गरेर आवश्यकता अनुसार सबैले सहयोग गर्छन् होइन। अब अमेरिकाले तत्काल त्यति सहयोग गरेको छ, भोलिका दिनमा चाहिँ नि तपाईँको अझ बढी एउटा आयो भने अझ बढी सहयोग गर्न सक्छ। यो ऐच्छिक हो नि त, त्यो इच्छा अनुसार हो होइन। त्यसकारण सहयोग गर्यो त्यही ठुलो कुरा हो।
जस्तो अहिले तपाईँको एउटा अब सरकारी डाटा त आएको छैन, एउटा अनुमान गर्न सकिन्छ के कतिको मात्रामा क्षति भएको हुनसक्छ जस्तो लाग्छ धनको क्षति?
धन त अरबौँ नि, 400 मेगावाटको त्यो बनाउनै कति अर्ब लाग्यो, खरबौँ, खरबभन्दा माथि छ, खरबभन्दा माथि छ धन। जन त अब नभनौँ, त्यो भन्ने अधिकार हामीलाई छैन। धन चाहिँ तपाईँको खरबभन्दा माथि छ कि। यतिको ठुलो क्षति त कहिले कुनै पनि तपाईँको चाहिँ नि कालमा भएको थिएन क्या नेपालमा, बाढीले त अझ। त्यसकारण अब हामीले सबभन्दा ठुलो कुरा सिक्नुपर्छ के। हामीले त्यो दिनलाई अन्डु गर्न सक्दैनौँ नि, हामी चाहिँ टाइम ट्राभल गरेर हिजोमा जान सक्दैनौँ नि त। हामीले गर्न सक्ने भनेको पहिलो कुरा त उद्धार, अहिलेलाई ती व्यक्तिहरूलाई राहत के गर्दा ठिक हुन्छ। यही कार्यक्रम मार्फत भन्न चाहन्छु, कोही त्यो ठाउँबाट पीडित भएर मोबाइल सम्बन्धी कुनै पनि गुनासो गर्न चाहनुहुन्छ भने मेरो मोबाइल व्यवसाय छ, म आफ्नो हिसाबले 100% चाहिँ निःशुल्क गरिदिन्छु, मैले नसकेकोमा 70% तपाईँको डिस्काउन्ट दिन चाहन्छु, मेरो तर्फबाट मैले त्यही गर्न सक्छु होइन, तपाईँको तर्फबाट पनि केही गर्नु होला, हरेकले गर्छ नि त। त्यस कारण हामीले गर्न सक्ने भनेको चाहिँ भोलिका दिनमा यस्तो पनि घटना घट्छ है, हामी अवेर हुनुपर्छ है, सरकारलाई पनि भन्नुपर्छ हामीलाई बजर राखिदिए, अलर्ट राखिदिए, हामीलाई नोटिफिकेसन they, एउटा एप्लिकेसन बना, सफ्टवेयर बना, हामीले थाहा पाऊँ, लाइभ हेर्न पाऊँ। हो यस्ता कुराहरूमा चाहिँ हामीले सिकेर सरकारलाई जोड दिनुपर्छ। र हाम्रो क्षेत्रमा पनि हामीले खोलाको छेउमा घर बनाउने लगायतका जस्ता कामहरू होइन। अझ तपाईँको यो अर्को पनि एउटा हिमताल फुट्न लागेको भन्ने मैले सुनेको थिएँ, त्यही ताल फेरि अर्कोपल्ट फुट्ने हो कि अर्को तालको पानी बगेर फेरि त्यहाँ जम्मा हुँदै गरेको भन्ने सुनेको थिएँ। अब त्यो अर्कोको लागि पनि तयारी हुनु पर्यो, दोस्रो श्रृङ्खला पनि हुनसक्छ त्यो विस्फोट के अरे बाढीको होइन, ठिक भएछ राम्रो भएछ भनेर गयो फेरि आयो भने त बर्बाद हुन्छ नि त। त्यसकारण यसको अध्ययन गर्न जरुरी छ। सरकार त्यो चाहिँ नि फुटेको ठाउँमा सरकार पुगोस्, अध्ययन गरोस्, भोलिको दिनमा नदोहोरियोस् यो घटना होइन। त्यस कारणले prevention is better than cure भन्छ क्या। तपाईँको अगाडि नै पूर्व तयारी चाहिँ उपचारभन्दा पनि राम्रो हो। सरकारले आगामी दिनमा चाहिँ यस्ता घटना गर्दाखेरि कति मजाले रेस्क्यु गरेको, कोही पनि मरेनन्, कति राम्रो सरकार भनेको महसुस गर्न पाउन् भन्न चाहन्छु क्या म नेपाली जनताले।
जस्तो अब सरकारले त आफ्नो सबै फोर्स अहिले चाहिँ परिचालन गरेर उद्धार कार्यमा पहिलो प्राथमिकता खटिराखेको छ। नेपाली जनताले चाहिँ के गर्नु पर्ला?
सबभन्दा ठुलो कुरो त्यहाँ वरिपरि रहेका व्यक्तिले त्यो ठाउँमा गएर उद्धार अहिले एकदमै प्राथमिक अवस्था छ, जीवित रहने सङ्ख्या धेरै हुनसक्छ अहिले पनि, काहीँ ओत लागेर, काहीँ चाहिँ नि कुनै कोठा जस्तोमा बन्द भएर हुन्छ नि, त्यो स्काभेटर लगाएर त्यो घरहरू भत्काएर हुन्छ नि निकाल्ने अवस्था अझै पनि करेन्ट सिनारीमा त्यो अझै पनि गर्न आवश्यक छ होइन। पहिलो कुरा त स्थलगत ठाउँमा पुग्न सम्भव भएका व्यक्तिहरू स्थलगत ठाउँमा गएर उद्धारमा खटिन, र दोस्रो भनेको राहतको लागि, अब त्यो उनीहरूले त खानु पऱ्यो नि त, राहतको लागि भोलिन्टियरिङ। तेस्रो भनेको मेडिकल हाइजेनिक होइन, त्यहाँनिर महामारी फैलिन सक्छ ती बाढी पीडितलाई राखेको ठाउँमा। अर्को भनेको मनोगत एउटा चाहिँ PTSD हुन्छ क्या, मेन चिज। कुनै पनि देशमा यस्ता ठुला जोखिमका घटनाहरू घटेपछि त्यस लगत्तै आत्महत्याका केसहरू आउन सक्छन्, मनोगत रूपमा धेरै बिरामी हुन्छ, जसरी फिजिकल रोगहरू देखिन्छ, झाडा पखाला आउँ हैजा, मनोगत पनि हुनसक्छ। एउटा मोटिभेसनल प्रोग्राम, उत्साह बढाउने अथवा त्यो चिजलाई बिर्सिने त्यो कार्यक्रम होइन। त्यस पछाडि तपाईँको चाहिँ नि एउटा तथ्य सङ्कलन गर्नको लागि रिपोर्टिङ, तपाईँ हामी मिडियाकर्मी होइन, त्यहाँ के भइरहेछ भनेर सूचना दिनको लागि, तथ्याङ्कहरू ल्याउनको लागि हो यसरी एउटा टिम सबैजनाले सबै क्षेत्रका व्यक्तिहरू अहिले सुरुमा यो विपद चाहिँ नि घटेको ठाउँमा पुग्न जरुरी छ, पहिलो कुरा। र दोस्रो कुरामा चाहिँ नि पुनर्निर्माणको कुरा आउन सक्छ, ती ठाउँहरूलाई सफा गर्ने ठाउँको कुराहरू आउन सक्छ, र यो तपाईँको पीडितहरूका कुराहरू सुन्नुपर्ने अवस्था आउन सक्छ होइन। यस्ता यस्ता छन्। तर पहिलो कुरा भनेको चाहिँ अहिले प्राथमिक उपचार क्या, त्यो बाढी पीडितका लागि प्राथमिक उपचार र रेस्क्यु सबभन्दा इम्पोर्टेन्ट छ। पूर्व मेची, ताप्लेजुङ, धनकुटादेखि हुम्लासम्मका सबैजनाले सकिन्छ भने त्यो ठाउँमा गएर चाहिँ नि एउटा हुन्छ नि श्रमदान गरौँ, सबैले गरौँ।
जस्तो अहिले सामाजिक सञ्जालहरूमा जुन घटना घटिसकेपछि एउटा टिआरपीको लागि अथवा पपुलारिटीको लागि चाहिँ विभिन्न खालको भिडियोहरू जसले चाहिँ समाजले हेर्न सक्दैन के, त्यो कहाली लाग्दो भिडियोहरू चाहिँ बटाबट अपलोड भइरहेको छ।
लोकप्रियता।
यसलाई चाहिँ नियमन गर्न के गर्नुपर्छ?
पहिलो कुरा त फेसबुकको आफ्नै एप हुन्छ, आफ्नै सेक्युरिटी सिस्टम हुन्छ, सेन्सिटिभिटीलाई तपाईँको चाहिँ ब्लर गर्ने, कम्युनिटी भोइलेन्स र समथिङ के को क्राइटेरियाभित्र पर्छ। तर जब विपदको समय र एक्कासी ठुलो सङ्ख्यामा यस्ता घटनाहरूको समयमा चाहिँ उसले त्यसलाई कमजोर बनाइदिन्छ र फेरि पछि उसले त्यो समय बितिसकेपछि त्यसलाई फेरि के गरिदिन्छ, ब्लर गरिदिन्छ, गाइडलाइन्सबाट हटा अथवा हाइड गर समथिङ केही भनिदिन्छ। जस्तो लासहरूको भिडियो भन्न खोज्नुभएको जस्तो लाग्यो तपाईँले, त्यो त परिवारको देख्ने मान्छेलाई त नराम्रो लाग्न सक्छ नि त्यो होइन, यसले त नराम्रो त्यो गर्छ।
त्यही त।
त्यस कारणले यो चाहिँ व्यक्ति आफैले सोचेर त्यो अपलोड गर्दै गर्दा पनि एडिट गरेर त्यो फोटोहरूलाई ब्लर गरेर अरूलाई मार्का नपर्ने तरिकाले यो लास हो, लासको अनुहार नदेखियोस् तर लास छ भन्ने हुन्छ नि एउटा एज्युम गर्न सक्ने हिसाबले त्यसरी अपलोड गरिदियो भने अलि बढी नैतिक, अलि बढी आदर्शी भयो नि त। त्यसरी गर्न सकिन्छ। फेसबुकको आफ्नै सफ्टवेयर पनि हुन्छ, डिफेन्स सिस्टम पनि हुन्छ, एउटा तपाईँको चाहिँ नि एउटा सेक्युरिटी सिस्टम पनि हुन्छ जसले चाहिँ यस्ता भिडियोहरूलाई हटाइदिने अथवा ब्लर गर्ने सिस्टम। तर भिडभाडमा चाहिँ त्यो आवश्यक पर्छ भनेर उसले हटाइदिन्छ क्या, आवश्यक पर्छ भनेर त्यो भिडियो अपलोड गर्ने अनुमति दिन्छ। त्यस कारणले हरेक व्यक्ति आफैले सोच्नुपर्छ क्या। सरकारले त त्यो बन्द गराइदिएर त फेरि समाचार नै आउँदैन नि, धेरैवटा समाचार त त्योसँग जोडिएर आएका हुन्छ नि। यतिवटा लास भेटियो भनेपछि त्यो देखेर सरकार उद्धार गर्न जान्छ कि अथवा त्यो लासलाई चाहिँ नि ल्याउँछ कि परिवारसँग जिम्मा लाउनको लागि सहयोगी पनि त बन्न सक्छ। त्यस कारण विपदको समयमा त्यस्ता एडिट गरेर त्यसलाई अपलोड गर्ने कोसिस गरौँ। सकिँदैन भने अब ती भिडियोहरू केही समय पछाडि डिलिट गरिदिउँ, हालिसकेको त्यसको प्रयोजन सकिसके पछाडि डिलिट गरौँ। यसरी चाहिँ एउटा सन्तुलित अवस्थामा राख्न सकिन्छ क्या।
अन्त्यमा के भन्न चाहनुहुन्छ? अब अहिले विपदको घडीमा छौँ हामी, देश अहिले शोकमा छ होइन, के भन्न चाहनुहुन्छ?
पहिलो कुरा त एकदमै धेरै श्रद्धाञ्जली, श्रद्धा सुमन धैर्य धारण गर्न चाहन्छु जो मृतकको चाहिँ परिवार र मृतक हुनुहुन्छ उहाँहरूप्रति होइन, एकदमै ठुलो हृदय दिउन् सहनको लागि ईश्वरले। र दोस्रो कुरा चाहिँ जो बिरामी हुनुहुन्छ, चोटपटक लागेको छ, जो चाहिँ बाढीबाट चाहिँ जीवित हुनुहुन्छ र अस्पतालमा हुनुहुन्छ, उहाँको चाँडोभन्दा चाँडो चाहिँ निको होस्, एकदमै चाँडै उहाँ चाहिँ घर फर्किनुहोस्। र बाँकी सबै नागरिकलाई चाहिँ एकताको कुरा भन्न चाहन्छु म। सबैजना एक भएर यो ठुलो प्रकोपबाट चाहिँ नि एउटा हुन्छ नि हस्टेमा होइसे गर्नको लागि सबैजना चाहिँ नि हातेमालो गरौँ भन्न चाहन्छु।
धन्यवाद हजुर।
हस्, thank you so much.